जीवनीबारे र हाम्रो छोरा बुहारीबारे, नातिबारे र हामीसँग जोडिएको धेरै व्यक्तिहरू, वसुधाका साथीहरू हुनुहुन्छ यहाँ, मेरा साथी हुनुहुन्छ, मेरा नातेदार हुनुहुन्छ र धेरैको नाम यो किताबमा परेको छ। र जसले यो हातमा पाउनु भएको छैन, उपहारको रूपमा कृपया यहाँ राखिएको छ, नलिनु भएको व्यक्तिले आफ्नो अनुकूलमा लिइदिनु होला। र आज उपस्थित यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै गर्दा सबभन्दा बढी धन्यवाद गर्नुपर्ने चाहिँ मेरो जीवन सङ्गिनी हुन्, जसले 50 वर्षसम्म साथ दिइन्। 50 वर्ष अघि एउटा सुटकेस बोकेर उनी बिरानो देशमा क्यानाडामा उत्रेकी हुन्। म अमेरिकाको भर्मान्ट भन्ने राज्यबाट उनलाई लिन गएँ र भर्मान्ट राज्यमै हाम्रो विवाह भयो। तर यो 50 वर्ष बितेको जस्तो लाग्दैन, समय एकदमै छिटो जाँदो रहेछ। र यो 50 वर्षमा हामीले धेरै उतार चढाव देख्यौँ। अब सम्झनाकै कुरा गर्ने हो भने अब म 4-5 वर्षको उमेर भएदेखि नै केही सम्झना मैले आफ्नो किताबमा समेट्ने कोसिस गरेको छु। र यो हाम्रो जीवनीबारे हो, हामीले भ्रमण गरेको ठाउँहरूको बारे हो र हामीसँग जोडिएका साथीहरूको बारे हो। र आज सबभन्दा बढी धन्यवाद मैले वसुधालाई दिनुपर्छ। अब एउटा, किनभने 50 वर्षसम्म सँगै बिताउनु भनेको धेरै खुसीको कुरा हो। र यो खुसीमा यहाँहरू सबैले साथ दिनुभयो, त्यसको लागि मुरीमुरी धन्यवाद। अब भन्नु त धेरै थियो, मलाई नारायण गोपालको एउटा गीत अलिकति याद आउँछ। भन्ने कुरा धेरै थियो, म जान्दिनँ सबै। अब यसपछि के हुँदैछ भन्ने बारे यहाँलाई अलिकति जानकारी गराउँ। हाम्रो सानो टिकाटालो माला लगाउने कार्यक्रम छ। त्यसपछि अलिकति गीत सङ्गीत र कतिलाई नाच्न पनि मन लाग्छ र यो खुसीको दिन मलाई पनि नाच्न मन लागेको छ। र यसको लागि म इन्दिरा पण्डितज्यू र गीता खनालज्यूलाई संयोजन गर्न अनुरोध गर्दैछु। पहिला 70 वर्ष कटेकाहरूलाई नचाइदिनुहोस्, त्यसमा वसुधा र म पनि पर्छु। अनि त्यसपछि कम उमेरका मान्छेहरूको नृत्य वा आफ्नो हिसाबले मनोरञ्जन गरौँ। खाना हामीले 1 बजेलाई भनेका छौँ लन्च, र त्यो बेलासम्म अवश्य यहाँहरू हामीसँग हुनुहुनेछ। र त्यसपछि खानापछि पनि हामी यहीँ हुन्छौँ। यहाँहरूको जति समय मिल्छ यहाँ बसिदिनु होला र हामीसँगै रमाइदिनु होला। र यति भनेर म कार्यक्रम माला आदिको कार्यक्रममा सरिक हुन, अनि यो म्युजिक चाहिँ प्रणयले, म्युजिकको लागि प्रणयले संयोजन गरिदिन अनुरोध गर्दछु।
आइरहेको हुँ र उहाँले होइन, ओसिया होइन, अब त्यो सानो भयो कि अब त्यो। प्लेट होला नि, प्लेट ल्याएँ।